धर्म परिवर्तन त उहाँहरूले गराइरहनु भएको छ।
म तपाईँलाई एउटा कुरो धर्म परिवर्तनको शब्दमा म तपाईँलाई के भन्छु भने, यदि मैले धर्म परिवर्तन गरेँ म अहिले टुकुल तपाईँलाई गर्थेँ, तर मैले गरेर सकिँदैन।
तपाईँ जन्मजात सुन्नु, तपाईँ जन्मजातै क्रिस्चियन भएर जन्मे हो त?
धर्म कहिले तपाईँ कहिले पनि तपाईँ म जन्मजात हो, म जुन बेला जन्मेको थिएँ मेरो बुवा आमा क्रिस्चियन हुनुहुन्थ्यो, म जन्मजातै भयो।
कसरी? तपाईँको त्यो तपाईँको जिजीबाउ के हुन्थ्यो भन्नुहोस् न?
जिजी बाउको छुट्टै कुरा होला, तर एउटा मानव रगतको कुरा एउटा कुरो सुन्नुहोस् है, तपाईँले एउटा कुरा धर्म परिवर्तनको शब्द निकाल्नु भयो नि, धर्म परिवर्तन कहिले पनि गर्न सकिँदैन।
रगत भन्नुहोस् पहिला। हुँदैन, हुँदैन। तपाईँको रगत, तपाईँको रगत, तपाईँको शरीरमा कुन वंशको कुन रगत थियो?
तपाईँले एउटा कुरो चाहिँ यो कुरो चाहिँ सत्य रूपमा बुझ्नुहोस् कि धर्म परिवर्तन कहिले पनि हुँदैन, तर मन परिवर्तन हुन्छ।
ओहो, त्यस्तो कुरा नगर्नु। यो तपाईँले मान्ने धर्म विदेशी धर्म हो।
धर्म परिवर्तन गराउने भए मैले यो नेपाल देशलाई, मलाई मेरो इच्छा अनुसार नेपाल देशलाई म एकै दिनमा दुई दिनमा म परिवर्तन गराउन
तपाईँले मान्ने,
ठिकै छ, होइन, मैले तपाईँ दुवैलाई रोकेँ।
चाहन्छु, तर मैले चाहेर हुन्छ हुँदैन।
तपाईँले मान्ने धर्म विदेशी धर्म हो।
मान्छेको मन परिवर्तन हुनुपर्छ क्या म्याम, यो कुरा तपाईँले बुझ्न आवश्यक छ।
तपाईँको शरीरमा जिजुबाउको रगत हिन्दू धर्मको छ।
भनेर छैन छैन, हामी हिन्दू
सुन्नु,
किन छैन? भगवान्
कहिले पनि होइन, यो कुरा हिन्दू हामी हुँदै होइन।
दुवैजनालाई मैले रिक्वेस्ट गरेँ नै, हामी दुर्गा प्रसाईतिर
फेरि
बुझ्नुभयो,
केन्द्रित हौँ।
सुन्नु न, नेपाल
धर्म
एकछिन एकछिन मेरो कुरा सुन्नु प्लिज।
देश पहिला हिन्दू पनि थिएन, हामी हिन्दू पनि होइन, म हिन्दू थिइनँ
परिवर्तन नगर्नुहोस्। किन होइन? म
दुवैजनालाई मेरो
क्या,
हिन्दू हो, किन होइन?
अनुरोध छ, अब
हाम्रो प्रधानमन्त्री हिन्दू, दुर्गा प्रसाई हिन्दू।
म हिन्दू, मेरो जिजुबाउ पनि हिन्दू थिएन, उसो पनि थिएन। म यसको लागि इतिहास भन्नु पर्दैन त, नेपाल
प्लिज सुन्नु, मेरो
इतिहास किन?
देशको इतिहास के छ तपाईँले
कुरा सुन्नु प्लिज, हाम्रो कुरा सुनिदिनु होला।
के छ इतिहास?
बुझ्नुपर्छ यसमा चाहिँ
होइन, अलिक
इतिहास के छ? इतिहास के छ?
इतिहासमा म सोच्छु।
विषयान्तर भयो कि। दर्शकबिन, यति बेला हाम्रो सामु पत्रकार आशा भारतीजी हुनुहुन्छ भने अर्कोतिर सामाजिक अभियन्ता एलिजर तामाङजी हुनुहुन्छ। आज हामी दुर्गा प्रसाईका विषयमा कुरा गरौँ। आज दुर्गा प्रसाईले फेरि यो कम्बोडिया काण्डको विषयमा बोल्नु भएको छ होइन। यो 32 अर्ब कम्बोडिया काण्ड चाहिँ केपी ओलीज्यूले चाहिँ बाहिर लगानी लगाएकै हो, मसँग प्रमाण छ भनेर भनिरहनु भएको छ। तपाईँको राय के छ एलिजर तामाङजी यस विषयमा?
सर्वप्रथम यहाँ सबैलाई नमस्कार भन्न चाहन्छु र विशेष गरी जुन कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ, यो अदालतबाट पनि यो अनुसन्धानको क्रममा भएको कुराहरू हो। जुन प्रकारले उहाँले अहिलेको प्रधानमन्त्री केपी ओलीज्यूलाई उहाँले जुन आरोप लगाउनु भयो नि, त्यो उहाँले अदालतबाट उहाँले बयान दिने क्रममा त मलाई एउटा युट्युबरको साथीले तयार पारिदिएको थियो, मैले त्यो कुरा प्रस्तुत गरेँ, भुल भयो भनेर माफी मागेको जस्तो कुरा गरेको छ।
सञ्चार माध्यममा आएको थियो दुर्गा प्रसाईलाई माफी मागे भन्ने कुरा आएको थियो।
हजुर हजुर हो, त्यो सामाजिक सञ्जालमा हेऱ्यो भनेदेखि धेरै जसो मिडियाकर्मीहरूले पनि त्यसलाई उजागर गरेको हामी भेटिन्छ। यही कारण गर्दा अहिले फेरि उहाँ बाहिर आएर प्रमाण छ भनेदेखि अदालतमा पेस गरे भयो त बाहिर मिडियामा किन बोलिराख्नु पर्यो र? किनभनेदेखि अनुसन्धान क्रम छ। यदि कसै अर्को कुरो फेरि एउटा कुरो के आधार के पनि छ भनेदेखि कुनै पनि देशहरू व्यापार व्यवसायमा उ गर्नु देश देशबिच पहिला सुरुमा नै सम्झौता पत्र हुन्छ है। कुनै पनि नेपाली नागरिक यदि विदेशमा गएर व्यापार व्यवसाय गर्ने हो भने देश देशबिचको जुन सम्झौता पत्र छैन भने त गर्न पाइँदैन। फेरि कम्बोडियासँग नेपाल सरकारको सम्झौता पत्र छ कि छैन त्यो कुरो बुझ्नुपर्छ। कुनै पनि नेपालीले त्यहाँ लगानी गर्दैछ भनेदेखि सबभन्दा सुरुमा त त्यहाँ के गर्नुपर्छ, नेपाल देश र कम्बोडिया देशको चाहिँ सम्झौता हुनुपर्ने हुन्छ। जस्तै नेपाल एउटा कुरो भने नेपाल र भारतमा चाहिँ एउटा सुनौलो सम्झौता गर्ने बेलामा जुनै पनि भारतीय मान्छे चाहिँ नेपाल आएर व्यवसाय गर्न पाइन्छ र नेपाली उता गएर पाइन्छ भने सम्झौता पत्र गऱ्यो, त्यही अनुसार नेपालीहरू उता गएर व्यवहार गरिन्छ भनेदेखि उताको मान्छे यता गएर व्यवहार गरिरहेको पाइन्छ।
ठिकै छ, मैले तपाईँलाई बिचमै रोकेँ।
त्यसरी नै यसरी आधारहीन कुराहरू गरेर अराजकता निम्ताउने, देशको अब बदनाम गराउन खोज्ने, देशको एउटा ठुलो मान्छे जसले अब राज्यको अब के अरे सञ्चालन गरेको छ त्यो गर्नु भनेको चाहिँ यो गलत हो जस्तो मलाई चाहिँ लागिरहेको छ खासमा।
के हो आशा भारतीज्यू, दुर्गा प्रसाईले अराजकता मचाउन् देशमा,
अब उहाँले आफै होइन, सुन्नु न, पहिला मैले खडकजी तपाईँलाई मैले भन्छु होइन, जस्तै तपाईँले मलाई पत्रकार भनेर सम्बोधन गर्नुभयो, उहाँलाई सामाजिक अभियन्ता भनेर तपाईँले यो ठाउँमा कि त अर्को सामाजिक अभियन्ता लिएर आएर बहस गर्नुपर्ने थियो हेर्नुहोस् है, कि त तपाईँले अर्को मेरो ठाउँमा अर्को उहाँको ठाउँमा अर्को पत्रकार ल्याउनु पर्ने थियो।
बिना आधार बोलिरहेछन्, अनि सबै देशको नागरिक आफ्नो तर्क राख्ने नै होइन र?
अनि तर्क राखे पनि तर्क पनि एउटा ब्यालेन्समा हुन्छ नि, कि पत्रकार पत्रकार हुनुपर्थ्यो कि सामाजिक अभियन्ता दुइटै हुनुपर्थ्यो। यो त गलत।
ठिक छ, दुर्गा प्रसाईले अराजकता मचाउने भन्ने आरोप छ।
पहिला तपाईँले यसलाई सच्याउनुहोस्, आफ्नो गल्तीलाई अर्कोचोटि तपाईँले ल्याउँदाखेरि, गेस्ट ल्याउँदाखेरि कि त तपाईँले पत्रकार ल्याउनु पऱ्यो कि त तपाईँले सामाजिक अभियन्ता ल्याउनु पऱ्यो। यो तपाईँले सच्याउने कि नसच्याउने अनि बोलौँ।
ठिक छ, उहाँले आरोप लगाउनु पनि दुर्गा प्रसाईले अराजकता मचाउनु भएको छ, बिना आधार केपी ओलीमाथि आरोप लगाइरहनु भएको छ कम्बोडिया काण्ड विषयमा भन्दै हुन्छ उहाँ।
अराजकता त हामीले पनि मचाइरहेको छौँ। उहाँले अहिले बोलिरहेको कुरा पनि अराजकता हो, मैले उत्तर दिइरहेको छु यो पनि अराजकता हो, तपाईँले प्रश्न सोधेको पनि अराजकता हो नि त। त्यस्तै खालको कुरा गर्ने प्रश्न गर्ने अधिकार हुनु, अदालतमा मुद्दा चलेको विषयमा प्रश्न गर्ने अधिकार तपाईँलाई पनि छैन, मलाई पनि छैन, उहाँलाई पनि छैन।
अनि हाम्रो प्रश्न गर्ने अधिकार हो, हामी प्रश्न गरिरहेको छौँ तपाईँले। अनि दुर्गा प्रसाई त बोलिरहनु भएको छ त खुलेआम।
उहाँ प्रतिवादी हो नि त। उहाँ जुन मुद्दाको प्रतिवादी, त्यो वादी र छ, उहाँलाई छ, उहाँलाई छ, उहाँलाई छ, उहाँ प्रतिवादी हो, उहाँ सरकारले हालेको मुद्दाको प्रतिवादी हो, प्रतिवादीले बोल्न पाउँछ।
होइन, दुर्गा प्रसाईलाई पनि बोल्ने छुट छैन नि। अदालतमा मुद्दा चलिरहेको छ, दुर्गा प्रसाईलाई बोल्न हुन्न भन्ने थाहा छैन?
म प्रतिवादी होइन, उहाँ पनि होइन, तपाईँ पनि होइन, हामीले बोल्न पाउँदैनौँ बरु।
ए भन्नाले दुर्गा
बसेर खाएको हो नि त, एउटै चामलको भात खाछन्, एउटै नुन खाछन्, त्यही नुनमा दाजुभाइ बिचमा यस्तो कुरा हुन्छ हेर्नुहोस् है, प्रतिद्वन्द्वमा रूपमा सिर्जना हुन्छ।
त र ममा हुन्छ।
अनि विरोध पनि रचनात्मक तरिकाले गर्नु पर्यो, आधार दिएर गर्नु पर्यो होइन र?
अनि आधार दिएरै भएको छैन कस्तो कुरा। तपाईँ कम्बोडियामा पैसा तपाईँले लगेर राख्न सक्छ, मैले राख्न सक्छ भने नाम चलेका देशमा चलेका।
केपी ओलीले राखेको छैन भने के आधार छ दुर्गा प्रसाईसँग?
अरे त्यो त आधार नभए पनि त्यहाँको मिडियाले त भनिदिइसक्यो त, हामीले भने हो त पहिला कति वर्ष, 4 वर्ष अगाडिको समाचार, 4 वर्ष
दुर्गा प्रसाई यसमै रोकेको छैन त महाकालीको पनि खोल्छु भन्दैछ, महाकालीको फाइल खोल्ने रे, अनि मदन भण्डारीको हत्यारा पत्ता लगाउने रे दुर्गा प्रसाईले।
हो। झन् राम्रो भिनाजुले सही राम्रो काम गर्नु भएको छ त, के त खोल्नुपर्छ,
सम्भव छ?
किन छैन सम्भव?
कतिपटक जेल जाने दुर्गा प्रसाई?
जाने पटक पटक जाने, पटकै हुने, के भयो त? के ठुलो कुरा? जेल जानु के नराम्रो हो र? अपराध गरेर जेल जाने हो त?
केपी ओली सरकारले च्याप्पै समाउँछ नि बिना आधार बोल्नेलाई।
हे भगवान्, समातेर अनुसन्धान हुन्छ, 24 दिन दुःख पाउने हो, के भयो त? त्यसपछि त अदालतले यसको केही दोष निर्दोष रहेछ भनेर छोडिदिन्छ।
धरोटीमा रिहा गरेको दुर्गा प्रसाईले सफाइ दिएको छैन अदालतले।
धरोटीमा रिहाई हुनु भनेको लास्टमा गएर सफाइ पाउनु हो। पहिला त्यो बुझ्नु नि तपाईँ, कानुन नबुझिकन मुन्टो हलाएर प्रश्न मात्रै नसोध्नु खडकजी, यो यस्तो सुहाउँदैन।
एलिजर तामाङजी हेर्नुहोस् त, आशा भारतीजीले त भन्दै हुनुहुन्छ कि दुर्गा प्रसाईले अराजकता मचाएका छैनन्, दुर्गा प्रसाई भनेको यो देशलाई चाहिने मान्छे भन्दै हुनुहुन्छ उहाँ त।
हजुर, उहाँ पत्रकारज्यूले जुन कुरा गर्नुभयो तर सबै कुरा अराजकता भन्न मिल्दैन। त्यो कुरा सुन न, होइन, सबै होइन, सुन्नुहोस्, समर्थन आएको कुरो होइन, सबै कुरा अराजक भन्न मिल्दैन।
उहाँले ठ्याक्कै मेरो समर्थनमा आइसक्नु भएको छ, हेर्नुहोस् ल। धन्यवाद तपाईँलाई, धन्यवाद, धन्यवादै मलाई चाहिँ।
तर एउटा कुरो जुन प्रकारले दुर्गा प्रसाईले कुरा गर्नुभएको छ, उहाँले अराजकता मचाएको हो। मैले त्यसमा मचाएको, म तपाईँलाई फेरि म यो कुरा फेरि लिनेवाला पनि छैन। किन मचाएको भन्ने कारण छ। फेरि उहाँ पहिला राजनीतिक क्यारेक्टर हेर्नु भने उहाँ एउटा व्यापारी मान्छे हो। व्यापारी मान्छे जहाँ फाइदा हुन्छ त्यहाँ जाने हो। र त्यसपछि पहिला सुरुमा उहाँ एमाले पनि बन्नुभयो, माओवादी पनि बन्नुभयो। त्यसपछि त्यहाँबाट लाभ लिन नसक्ने भएपछि अथवा त्यहाँले लाभ लिने समय उहाँले लिइसक्नुभयो, जुन दलहरूबाट लाभ लिन सक्नुभयो, नेपालमै नभएको हतियारको लाइसेन्स समेत उहाँले प्राप्त गरेर बोकेर हिँड्नु भनेको त उहाँले अराजकता मचाउनु खोजेको हो कि भन्नु न।
यो त सिधै उहाँलाई डार गरेको, डाहा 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 डाहाले बोलिरहनु भएको छ।
अनि त्यसपछि त्यही कारणले गर्दा एउटा कुरो त्यो होइन, डाहा गर्ने उहाँले जुन दलहरूबाट जुन व्यक्तिहरूबाट फाइदा लिनुपर्ने, जुन सरकारबाट फाइदा लिनु पर्थ्यो, फाइदा लिइसकेपछि उहाँ फाइदा नहुनेपछि उहाँले फेरि फालिदिन्छ क्या। त्यसपछि अराजकता मैले किन भनेको भन्दाखेरि चाहिँ उहाँले समाजमा आएर सोझा साझा उठाउँछ, मरिसकेको कुरालाई फेरि फेरि बिउन बगिसकेको कुरालाई फेरि पनि फर्काएर ल्याउन खोज्छ।
ए राजा ल्याऊ भन्छन् दुर्गा प्रसाईले।
अनि लाजा ल्याऊ देश बचाऊ भनेर एकचोटि हिन्दू दाजुभाइहरूलाई उचालेर यत्रो आन्दोलन गरेर पुलिसको भाडा गरेर कतिजना घाइते भयो, देशको सुरक्षाकर्मी कति घाइते भयो, उहाँको समर्थन कति घाइते भयो। अनि यस्तो आन्दोलन गरेर नजायज कुराहरूको अनि के अरे कुराहरू इस्युहरू उठाएर नेपाली जनता माझमा भ्रम फैलाउने काम गर्ने व्यक्तिलाई अराजकता भन्ने कि नभन्ने भन्ने कुरा पनि आउँछ क्या त्यसमा चाहिँ।
होइन, यहाँ सुन्नुहोस्, म
अनि
दुर्गा प्रसाईले
यसमा भन्छु।
त्यही कारणले गर्दा
राजा ल्याउन सक्छन् आशा भारतीज्यू?
अहिले राजा कुरा उहाँले भर्खरै के भन्नुभएको छ, मान्छेलाई भाटा हाने के हाने भन्नुभएको छ नि, तर उहाँले चाहिँ एउटै परिवारका 3 जना चेली झुन्डेर मरेकोबाट सुरु भएको अभियान थियो नि दुर्गा प्रसाईको, हो कि न? तपाईँले कस्तो होइन भन्नुहोस् त।
होइन, उहाँले होइन कति कुराहरू उहाँले अभियान चलाउनु भएरमा के राम्रो काम पनि गरेको, नराम्रो कामलाई हामीले राम्रै भन्नुपर्छ, तर कति नराम्रो कुराहरू पनि गरेको छ क्या।
तपाईँले अहिले राम्रो राम्रो काम, पहिला राम्रो
मैले यो अराजक शब्दको कुरा गरेको छु नि त, मैले उहाँले किन अराजकता भन्ने हो भन्ने कुरामा तपाईँले भन्न मिल्दैन।
कामको गर्नुहोस् न। कसरी भन्ने, कसरी
मैले उहाँले
दुर्गा प्रसाईले
अराजकता भन्ने, कसरी भन्ने
अराजकता गर्नुभएको छ नि त,
मास्क सही राखे पनि तिनको तौर तरिका गलत भयो भन्ने होइन?
एकदम धेरै कुराहरू।
हो? त्यो भने के त दुर्गा प्रसाईको उहाँ नि समर्थनमा हुनुहुँदो रहेछ त।
किनभनेदेखि म समर्थन होइन, होइन होइन कतिजनालाई होइन, कतिजना मैले एउटा कुरो मैले तपाईँलाई एउटा कुरो के भन्छु भने
लघुवित्तबाट पीडित महिलाहरूलाई त दुर्गा प्रसाईले जोगाएको छ नि त, जोगाएको छ कि छैन भन्नु पहिला, जोगाएको छ कि छैन भन्नु न पहिला, पहिला त्यो उत्तर दिनुहोस् त।
अनि दुर्गा प्रसाईले जहाँ पनि फाइदाको लागि मात्र काम गर्छन् रे के?
हो राम्रो कामहरू गरेको होला, तर राम्रो मात्र काम गर्यो भन्दैमा देशमा अराजकता फैलाउने काम त भएन नि त।
यो उहाँले लगाएको देशमा कसरी
जस्तै देशमा द्वन्द्व फैलाउने कुराहरू, यहाँ धार्मिक कुराहरूको इस्यु निकालिदिने, कहिले व्यवसायिकको उठाउने दिने, कहिले के गरिदिने, त्यहाँदेखि कहिले आन्दोलनमा तपाईँ उहाँले भगवान्को कुरा नगर्नुहोस्, तर उहाँले जुन प्रकारको जुन कुराहरू ल्याएको छ त अराजकता फैलाउने कामहरू गरिरहनु भएको
कहाँ दुर्गा प्रसाई दुर्गा माताको भक्त हुनुहुन्छ। यहाँ सुन्नुहोस् है, तपाईँ कुन भगवान्को भक्त, तपाईँ कुन भगवान्को भक्त, तपाईँ कुन भगवान्को भक्त, कसरी भन्नुभयो तपाईँ? अह
म धर्मको
छ क्या। त्यो
तपाईँले
नाममा चाहिँ के देश
जस्तै अहिले
धेरै बोलेर पाउनुहुन्न, हुँदैन।
लडाउन पाइन्छ आशा भारतीज्यू?
केपी ओलीज्यूलाई जुन आरोप लगाएको छ नि त, प्रधानमन्त्रीलाई आरोप छ, उहाँले पछि फेरि युट्युबरलाई दोष दिए कि दिएन भन्नु न।
दुर्गा प्रसाई भनेको दुर्गा माताको भक्त हुनुहुन्छ।
उहाँले यति सत्य कुरो हो भनेदेखि अदालतमा अनुसन्धान भइरहेको छ, किन मिडियामा अराजकता फैलाउने? त्यो कुरो प्रमाण लगेर पेस गर्नु पऱ्यो नि त अदालतमा। पेस गरिसकेपछि अदालतले फैसला गर्छ। यदि केपी ओली प्रधानमन्त्रीले त्यता पत्र पैसा लुकेर राखेको हो भनेदेखि प्रमाणसहित पेस गर्नुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय समन्वय गर्नुहोस्, कुन संसदको हिसाबले राखेको छ, पेपर के न के त होला, त्यतिकै बोलेर हुन्छ।
छ प्रमाण छ दुर्गा प्रसाईसँग?
अनि त्यही कारणले गर्दा अहिलेको सरकारमा दोष लगाएर मात्र हुँदैन नि त।
बिना प्रमाण बोल्यो होला त, बिना प्रमाण बोल्यो होला त, बिना प्रमाण बोल्यो होला त,
प्रमाण बिना बोलेको भनेर त उहाँले स्वीकारिसकेको भएको छ, उ गर्न सकेको छैन।
दुर्गा प्रसाईले माफी माग्यो भन्ने कुरा आयो नि त।
त्यो त दुर्गा प्रसाईले आफै भनेको छ र भने तपाईँ हावाको हल्लाको पछाडि नलानु, मैले कतिचोटि भनिरहेको छु। बाहिर पातो हलिरहन्छ, रुखै हल्ले कुरा नगर्नु नि तपाईँ। त्यस्तो कुरा गरेर बिग्रिया हो उहाँ।
दुर्गा प्रसाईले के देशमा अब धर्मको नाममा लडाइरहन् मान्छे मान्छे बिच, धर्मको नाममा लडाउने?
दुर्गा प्रसाई आफै दुर्गा देवीको भक्त हुनुहुन्छ, अनि कसरी धर्मको विषयमा लडाउनु? धर्म त उहाँहरूले बिगारिरहनु भएको छ, धर्म परिवर्तन त उहाँहरूले गराइरहनु भएको छ।
म तपाईँलाई एउटा कुरो धर्म परिवर्तनको शब्दमा म तपाईँलाई के भन्छु भने, यदि मैले धर्म परिवर्तन गरेँ म अहिले टुकुल तपाईँलाई गर्थेँ, तर मैले गरेर सकिँदैन।
तपाईँ जन्मजात सुन्नु, तपाईँ जन्मजातै क्रिस्चियन भएर जन्मे हो त?
धर्म कहिले तपाईँ कहिले पनि तपाईँ म धर्मजात हो, म जुन बेला जन्मेको थिएँ मेरो बुवा आमा क्रिस्चियन हुनुहुन्थ्यो, म जन्मजाति भयो।
कसरी? तपाईँको त्यो तपाईँको जिजीबाउ के हुन्थ्यो भन्नुहोस् न?
जिजु बाउको छुट्टै कुरा होला, तर एउटा मानव रगतको कुरा एउटा कुरो सुन्नुहोस् है, तपाईँले एउटा कुरा धर्म परिवर्तनको शब्द ल्याउनु भयो नि, धर्म परिवर्तन कहिले पनि गर्न सकिँदैन।
रगत भन्नुहोस् पहिला। हुँदैन, हुँदैन। तपाईँको रगत, तपाईँको रगत, तपाईँको शरीरमा कुन वंशको कुन रगत थियो?
तपाईँलाई एउटा कुरो चाहिँ यो कुरो चाहिँ सत्य रूपमा बुझ्नुहोस् कि धर्म परिवर्तन कहिले पनि हुँदैन, तर मन परिवर्तन हुन्छ।
ओहो, त्यस्तो कुरा नगर्नु। यो तपाईँले मान्ने धर्म विदेशी धर्म हो।
धर्म परिवर्तन गराउने भए मैले यो नेपाल देशलाई, मलाई मेरो इच्छा अनुसार नेपाल देशलाई म एकै दिनमा दुई दिनमा म परिवर्तन गराउन
तपाईँले मान्ने,
ठिकै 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 छ। नै मैले तपाईँ दुवैलाई रोकेँ।
चाहन्छु, तर मैले चाहेर हुन्छ हुँदैन।
तपाईँले मान्ने धर्म विदेशी धर्म हो।
मान्छेको मन परिवर्तन हुनुपर्छ क्या म्याम, यो कुरा तपाईँले बुझ्न आवश्यक छ।
तपाईँको शरीरमा जिजुबाउको रगत हिन्दू धर्मको छ।
होइन छैन छैन, हामी हिन्दू
सुन्नु,
किन छैन?
कहिले पनि होइन, यो कुरा हिन्दू
भगवान्को
दुवैजनालाई मैले रिक्वेस्ट गरेँ
हामी हुँदै होइन।
बुझ्नुभयो,
फेरि सुन्नु न, नेपाल
नै हामी दुर्गा प्रसाईतिर केन्द्रित हौँ।
धर्म परिवर्तन
एकछिन एकछिन मेरो कुरा सुन्नु प्लिज।
देश पहिला हिन्दू पनि थिएन, हामी हिन्दू पनि होइन, म हिन्दू थिइनँ
नगर्नुहोस्। किन होइन? म
दुवैजनालाई मेरो
क्या,
हिन्दू हो, किन होइन?
अनुरोध छ, अब
हाम्रो प्रधानमन्त्री हिन्दू, दुर्गा प्रसाई हिन्दू।
म हिन्दू, मेरो जिजुबाउ पनि हिन्दू थिएन, उसो पनि थिएन। म यसको लागि इतिहास भन्नु पर्दैन त, नेपाल
प्लिज सुन्नु न, मेरो कुरा सुन्नु
इतिहास किन?
देशको इतिहास के छ
प्लिज, हाम्रो कुरा सुनिदिनु
के छ
तपाईँले बुझ्नुपर्छ
होला।
इतिहास?
त्यसलाई चाहिँ
होइन, अलिक
इतिहास के छ? इतिहास के छ?
इतिहासमा म हजुर
विषयान्तर भयो कि दुर्गा प्रसाईतिर केन्द्रित हौँ होइन।
इतिहास के छ? होइन, धर्म उहाँले जोडे हो नि त।
दुर्गा प्रसाई
मैले जोडेँ होइन, उहाँले भने हो, होइन हामीले फैलाएको छैन।
धर्ममा अराजकता फैलाएको कसले? उहाँले भने हो नि त।
म एउटा कुरा,
शब्द फिर्ता लिनुहोस्,
दुर्गा प्रसाई, अब
नेपाल देश
शब्द फिर्ता लिनुहोस् पहिले।
दुर्गा प्रसाई आशा भारतीज्यू,
धर्मनिरपेक्ष देश हो होइन,
दुर्गा प्रसाईलाई धर्मसँग किन जोड्नु
नै मेरो प्रश्न दुर्गा,
नेपाल देश अहिले
भयो त?
नै मेरो
सुन न,
तपाईँले दुर्गा
प्रश्न आशा भारतीज्यूलाई,
नेपाल देश अहिले पनि निरपेक्ष हो।
प्रसाईलाई धर्मसँग किन जोड्नु भयो त?
उहाँले धार्मिक इस्यु उठाउनुहुन्छ त, किन उठाउनु हुँदैन त?
कहाँ धार्मिक उठाउनु भएको छ?
उहाँले जुन आन्दोलन हुनुहुन्छ ल, अब नेपाल देशको राजा ल्याउनु पर्यो र अनि हिन्दू राज्य घोषणा गर्नु
आशा भारतीज्यू नै
वैदिक सनातन हिन्दू धर्म हो राज्य।
पर्यो भने त गर्नु पर्यो नि त, हो ल्याउनु पर्यो, कहाँ हो, कसले गराएको थियो भन्नु ल म तपाईँलाई एउटा हुँदैन, कुनै पनि हालतमा हुँदैन।
वैदिक हो, गराउने हामीले, हामीले गराउने हो, हामीले गराउने हो, हामीले गराउने हो, हामीले गराउने हो, अन्य धर्मलाई यहाँबाट लखेट्ने हो, अन्य धर्मलाई लखेट्ने हो।
पहिला पनि यो धर्म स्वतन्त्रता थिए र धर्मको स्वाधीनता थिए, अहिले पनि त्यही नै छ र कहिले पनि त्यो हालतमा थिएन
होइन, आशा भारतीज्यू,
हजुर,
क्या।
देशमा अब सबैले धर्म मनाउन पाउँछ आफ्नो तरिकामा होइन, हामी सबै बराबर हो, सबै बराबर हो।
यस्तो अराजकता भएर, यसरी अराजकता भएर, यसरी अराजकता भएर पाइँदैन।
हामी यो धर्मको नाममा त लड्न चाहिँ हुँदैन होइन।
को लडेछ र? को लडेछ भने?
अब दुर्गा प्रसाईले सोधे
अनि आफ्नो धर्म चाहिँ राम्रो, अरूको धर्म चाहिँ नराम्रो भन्न मिल्छ त?
मैले नराम्रो भनेको छ त? भनेको छैन नि, होइन होइन,
उहाँको आशय त त्यही हो, त्यही जनताले
होइन, हाम्रो धर्म नै
मैले भनेको छैन, होइन।
हेरेका छन्, जनताले हेरेका छन्, जनताले हेरेका छन्।
हाम्रो सबै समाज सबै समान हो, धर्म भनेको सबै समान हो, ठिक छ। दुर्गा प्रसाईतिर केन्द्र, अब दुर्गा प्रसाईले फेरि केपी ओलीका बारेमा बोलेका छन्, अब फेरि पक्राउ पर्ने हुन् कि दुर्गा प्रसाई?
ए बाबा, मैले कतिचोटि भने तपाईँलाई, पक्राउ परेको ठुलो कुरा होइन कि, फेरि पक्राउ पर्छन्, चित्त बुझ्दैन, लैजान्छन्, थुन्छन्, फेरि छोडिदिन्छन्।
अनि योभन्दा अगाडि अरू सरकार पनि थिए, अरूले त समातेनन्, जब केपी ओलीको बारेमा बोले दुर्गा प्रसाई समातिए।
हो, तपाईँको यहीँनिर प्रश्नको उत्तर यहीँ छ क्या तपाईँको। किन समाते त? प्रचण्डको सरकार थियो त्यतिखेर, प्रचण्डलाई जति गाली गरे पनि समाउँदैन थियो, हो कि होइन? अहिले
किन केपी ओली सरकारले किन समात्यो?
डर छ नि त,
के को डर?
डर हुन्छ नि, सँगै एउटै थालमा भात खाएका मान्छेहरूलाई डर हुँदैन भने
अनि हिजो प्रचण्डले पनि खाएका थिए, मार्सीको भात त प्रचण्डले खाएको पनि देखाएको थियौँ हामीले।
होइन? कसले एकजनाले यति खायो होला, एकजनाले यति खायो होला कि। अब बुझ्नु न, अब यति खानेलाई डर हुँदैन, यति खानेलाई डर हुँदैन भने।
अनि कम्युनिस्ट पार्टी हो, कम्युनिस्ट पार्टी भनेको अलिकति केपी ओली भनेपछि अलिकति समातिहाल्छन् उनले त।
यहाँ सुन्नुहोस् है, कम्युनिस्ट भन्ने बित्तिकै कम्युनिस्ट चाहिँ धनी हुनु हुँदैन भन्ने खालको छ है, मैले पढेको है, फेरि म कति केसमा छ। तर सबै कम्युनिस्टहरू यहाँ धनी भए, ए अरबौँ करोडौँको गाडीमा हिँड्ने चढ्ने भयो, अनि कसरी कम्युनिस्ट भयो? जनता जहाँको त्यहीँ, अनि बोल्दैन, अनि अराजकता आउँदैन?
ठिकै छ, मैले अनि त्यसले अब दुर्गा प्रसाई भनिरहेको छु कि म भीमरावलसँग पनि मिल्छु, बालेनसँग पनि मिल्छु, अब देश बनाउँछु, यो सम्भव छ?
छैन, यो चाहिँ सम्भव छैन।
दुर्गा प्रसाईको खेदो खनिरहनु भएको छ तपाईँ?
हजुर, दुर्गा प्रसाई दुर्गा प्रसाई हो, बालेन बालेन हो, भीमराव भीमराव। त्यो भीमरावको विषय
होइन, भोलि देश बनाउनलाई सबै एकजुट हुनुपर्ने होला नि त होइन?
देश बनाउनलाई सबै एकजुट हुनै पर्दैन कि, आफ्नो विचार चाहिँ एकजुट हुनु पर्यो भन्नु खोजेँ मैले। व्यक्तिसँग नजानु न तपाईँ।
यो दुर्गा प्रसाईबाट सम्भव छ यो देश विकास हुन? लघुवित्त पीडितको समस्या समाधान हुन्छ?
दुर्गा प्रसाईले लिएर आएको भने आर्थिक क्रान्ति हो है, जुन अहिलेसम्म कुनै पनि माइका लालले गरेको छैन।
सहकारी पीडितले न्याय पाउँछन्?
हेर्नुहोस्, यो भनेको ठुलो चुनौती हो, आर्थिक क्रान्ति देशमा ल्याउनु भनेको।
के गर्यो दुर्गा प्रसाईले?
किन गरेनन्? पुरै क्रान्ति नै, अर्थतन्त्र नै हल्लाइदिएछन् दुर्गा प्रसाईले। के गरेन भन्नुहोस् तपाईँ?
व्यापारीलाई धम्काउँछन् रे, पैसा माग्छन् रे, असुली गर्छन् भन्ने आरोप छ।
आरोप भयो त प्रमाण दिनुहोस् न त, प्रमाण दिनुहोस्। मैले अहिले मेरो भिनाजुलाई त भिनाजु तपाईँले गलत भयो भनिदिन्छु त, ल ल्याउनुहोस् न त प्रमाण।
भारतका डन लरेन्स बिश्नोईको नाम लिएर चन्दा असुल्ने काम गरिरहेछन् रे दुर्गा प्रसाई त।
प्रमाण दिन पर्यो नि त। दुर्गा प्रसाईलाई बिचरा 8 क्लास पनि पास छैन, उहाँलाई पढ्नै आउँदैन, इङ्ग्लिस बोल्न आउँदैन, तपाईँ कहाँको जोडेको बिहा?
व्यवसायी हेर्नुहोस् न, हस्पिटल कत्रो खडा छ,
दुर्गा प्रसाईको नाम लिएर चाहिँ यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, दुर्गा प्रसाईको नाम लिएर दुर्गा प्रसाईका नजिकका व्यक्तिले गरेका यो काण्डहरू हुन्।
करोडौँको सम्पत्ति छ दुर्गा प्रसाईसँग।
तपाईँले यो कुरा पहिला चाहिँ मिडियामा राखिदिनुहोस्। दुर्गा प्रसाईको हात छैन, दुर्गा प्रसाई त्यस्ता व्यक्ति पनि होइनन्, आफूले गर्न सक्दैनन्, तिनी गर्दा पनि गर्दैनन्। त्यही भएर यस्ता नचाहिने कुराहरू चाहिँ मिडियामा तपाईँहरूले नफैलाइदिनुहोस् के, सुहाउँदैन। एउटा देश बनाउँछु, एउटा चाहिँ
के हो एलिजर तामाङ त्यसो हो त? दुर्गा प्रसाईमाथि जति पनि आरोप लगाएको छ यो सबै मिथ्या होला नि त।
यस्तो छ, दुर्गा प्रसाईको क्यारेक्टरको विषयमा हेर्थ्यो भने उहाँले गर्दै गरेको कति कुराहरू हामीले उहाँले इस्युहरू उठाएको छ, त्यो जनताले मन पराएको पनि छ कति कुराहरू। तर उहाँले जुन प्रकारले एउटै इस्युमा जुन नेपालको इतिहासलाई हामीले पल्टाएर हेऱ्यो भनेदेखि त पहिला सुरुमा बहुदलीय व्यवस्था, प्रजातन्त्रको कुराहरू आयो, लोकतन्त्र गणतन्त्र आयो, 12 वर्षसम्मको जनयुद्धको कुरा पनि आयो र अहिले लोकतन्त्र गणतन्त्रमा जिरहेको छ। तर लोकतन्त्र गणतन्त्रमा जिसकेपछि उहाँले जुन कुराहरू व्यक्त गर्दै आउनुभयो, वाक स्वतन्त्रता दियो, वाक स्वतन्त्र पहिला राजाको पालामा यति बोल्दै आएको, यति इस्यु उठाउँदै आएको भए चाहिँ अब के के गरिसक्थ्यो होला पनि, त्यो ऊ हुन्थ्यो। तर अहिले जब लोकतन्त्र गणतन्त्र आयो, व्यवस्थामा आयो र तर त्यो उहाँले त्यो व्यवस्थालाई पनि नस्वीकारेको जस्तो अझै त्यो राजाले कुनै कुरो गरेको छ।
त्यो त फेरि एउटा नागरिक बन्नु उनी दुर्गा प्रसाई भनेको होइन, उनी त बोल्न पाए नि त, देशमा राजा चाहियो भन्न पाउँदैन दुर्गा प्रसाईले?
र त्यसपछि जुन व्यवस्था, जुन मैले भन्नु खोजेँ, जुन व्यवस्थाले जुन अधिकार दिनुभयो त्यो व्यवस्थाले नै उहाँले प्रयोग गरेर उहाँले केही कामहरू चाहिँ गर्न खोजिरहेको, त्यही सरकारको विरोध गरिरहेको जस्तो मलाई महसुस चाहिँ भइरहेको छ।
होइन, लघुवित्त पीडितलाई न्याय दिनलाई म यस्तो गरेर भन्नुहुन्छ दुर्गा प्रसाई त, सहकारी पीडितलाई न्याय दिनको लागि।
अनि सुन, होइन, मान्छेको राजनीतिक क्यारेक्टर अथवा के उ गर्ने हो भनेदेखि उहाँले एउटा इस्यु हुन्छ नि, यो त्यो त एउटा सानो यो राजनीतिक इस्यु भन्ने म भन्दिनँ, यो एउटा चाहिँ सामाजिक कार्य हो। तर राजनीतिक इस्युहरू राजनीतिक दल बन्नको निम्ति, देश चलाउनको निम्ति त उहाँले एउटा कुरो पहिला सुरुमा हामीले प्रजातन्त्रको बहुलताको कुराहरूले तन्त्रहरू कुरा आयो नि त, अहिले समाजवादको कुरा आइरहेको छ। उहाँले अब कुन राज्य व्यवस्थामा कुन कुरामा चाहिँ उहाँ टेकेर उहाँले हिँड्न लाग्नु भएको छ?
अनि दुर्गा प्रसाई त भन्छ म एउटा व्यवसायी मात्र हो, मलाई यो राजनीतिमा पनि जानु छैन, राजनीतिबारे मलाई म जानकार पनि छैन भन्ने हुन्छ।
उहाँ अहिले होइन, मैले भन्नु खोजेको उहाँले राजनीतिक हिसाबले देश सुधार्नुपर्छ, देशमा समस्या समाधान गर्नुपर्छ भन्ने कुराहरू त गरिरहनु भएको छ। उहाँ एउटा सामाजिक अभियन्ता मात्र हो कि एउटा पार्टी नै निर्माण गरेर एउटा एजेन्डा बोकेर त्यो एजेन्डाको देशलाई कुन मोमेन्टमा लानु खोज्छ, देशको एउटा खाका खोजिन्छ, राजनीतिक उसले बनाउने।
अब एजेन्डा भनेको मान्छेलाई कसैले आत्महत्या गर्न नदिने।
तर त्यो एजेन्डा मैले भन्नु खोजेँ, होइन, मैले भन्नु खोजेँ त्यो एजेन्डा उहाँमा देखिँदैन क्या। अहिले उहाँले समाजवाद खोजेको हो कि अथवा उहाँले अब सुधारवाद खोजेको हो कि के खोजिरहेछ, देशले के खोजिरहेको छ त्यो कुरा चाहिँ छैन।
उहाँले नागरिकवाद खोज्नु भयो, उहाँले नागरिकवाद खोज्नु भएन।
उहाँले चाहिँ भन्नु खोज्यो, मैले अब देखेको कुरा चाहिँ के देखेको छ भनेदेखि के चाहिँ देखिरहेको छ भनेदेखि उहाँले कहाँ कुराबाट व्यवसायमा फाइदा हुन्छ, कहाँबाट कसरी उहाँको अलि चर्चा हाई हुन्छ, त्यो कुराले उजाल्ने, त्यो इस्युलाई उजाल्ने, उहाँ हाइलाइटमा आउनु खोज्ने, साथसाथै उहाँको व्यवहार व्यवसायलाई कसरी फस्टाउने मात्र भएको जस्तो मात्र देखिन्छ। एउटा त्यो कुरा कसरी हो भनेदेखि ब्याङ्कको ब्याज तिर्नु हुँदैन भनेर जनताले उचालेको हो किन? ब्याङ्कले कति घर लिलामी गरिदिएको छ। मलाई समेत ब्याङ्कले सत्य कुरो भन्दा भनेदेखि यति ख्याकेर मैले ऊ गरेको परेको छ।
पोजिटिभ कुराहरू ल्याउँछ न, धेरै राम्रो कामहरू गर्नुभएको छ। मैले अघि नै भनिसकेँ, धेरै उदाहरणहरू दिइसकेको छु। अब चाहिँ दुर्गा प्रसाई जस्ता व्यक्ति नेपालमा आवश्यकता छ के, देश परिवर्तन गर्नु पर्यो भने आर्थिक क्रान्तिको लागि दुर्गा प्रसाई एकदमै सुइटेबल चाहिँ एउटा व्यक्तित्व हो, उहाँ चाहिन्छ। मलाई चाहिँ चाहिन्छ, अब उहाँ जस्तोलाई चाहिन्छ कि चाहिँदैन थाहा छैन होइन, मलाई र मेरो सिङ्गो राज्यलाई चाहिँ, नेपाललाई चाहिँ चाहिन्छ, हिन्दू राज्यलाई चाहिँ दुर्गा जस्तो व्यक्ति चाहिन्छ। म यति भने अहिले चाहिँ।
समय र संवादको लागि दुवैजनालाई धन्यवाद।